म अहिले भैँसी दुहुन लागेको छु, तर यो हाम्रो भैँसी चाहिँ अलिक डेन्जर छ के। म तिमीलाई दुहुन्छु के, मैले दुहुन्छु, नगर न। म लास्टै गाह्रो भयो पुरै यो।
त्यही भएर जाँदा मार्ने मुटु।
ए नमार्ने, आच्छा यो मम्मी। इ तर त टाउकोमै निमर्दै फाल्दै निमर्दै फाल्दै गर्नु नि रहेछ। गाह्रो भो मलाई जिउन यहाँ।
तपाईँको टाउको भयो।
हो, मान्छेको गुबाट।
बनायो मान्छेको गुबाट पनि।
यसरी कहिले सक्यो सक्ने। Hello everyone, what is up? Welcome back and welcome and welcome back with the new video को साथमा। र आज छु म मेरी भाउजूसँग होइन। अनि हाम्रो भाउजू आज गमबुट लाएर रेडी। अनि यत्रो जुका यस्तरी सुल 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 गरेर भित्र पस्यो भने
नै पाठाभित्र त त्यो जङ्गल
एउटा जुका भित्र पस्यो भने त्यो जुका त्यहीँ ढाँट्दैन, त्यहीँ मर्छ।
यहाँभित्र पानी जान्न।
पानी जान्न। अनि भाउजू चाहिँ रेडी हुनुहुन्छ, बुट लगाएको छ र म पनि रेडी भएर बुट लगाएर रेडी छ। मम्मी, भातको त्यो उस बटन दबाइदिनु त।
पर्दैन कि, अहिले आएर पकाउँला।
अहिले पकाउने।
त्यो अहिले अनि त्यो पाकेर अनि त्यसपछि त्यो बाफ त्यहीँभित्र गएर पिलित्त।
ल ल ल ल ल, भयो, छोडिदिनु, ल आउनु। ए मेरो फोन, ए मेरो फोन, मेरो फोन कहाँ?
मोबाइलहरू त्यहीँ राख्ने। कोही त आउन्न नि।
र अहिले चाहिँ हामीहरू बारीमा जान लागेको, किन भन्दाखेरि युरिया हाल्नु छ मकैमा। यत्रो यो मकैहरूमा सबै युरिया हाल्ने अनि प्लस त्यहाँभित्र भएको झार पनि निकाल्ने हो। त्यही भएर हामी चाहिँ बारीतिर लागेको। मजा आउँथ्यो नि, लडे नि हुन्थ्यो नि।
कता हो तल? यता होला नि।
बारी यताबाट नि जान्छ त। मम्मी कता? आज चाहिँ हामी घरको चारैजना बारीमा पसेर। यो कस्तो सजिलो रहेछ यहाँ। बाबालाई यस्तै ल्याइदिनु पर्छ, एउटा ल्याइदिनु पर्ला यस्तै होइन, यस्तै गमबुट ल्याइदिनु पर्छ बाबालाई। लास्टै सजिलो छ कि यो।
ए अँ, नरम।
हलुङ्गो छ कि यति हलुङ्गो। एकचोटि ट्राई गर्नु नि एउटा। त्यो त साह्रै साह्रो रहेछ कि यत्रो नि। कस्तो छ, बाबालाई यस्तै एउटा ल्याइदिनु पर्यो।
त्यत्रो साइजको ल्याइदिनुपर्छ बाबालाई, सजिलो हुन्छ।
अँ कि यो त साह्रै खुट्टा सानो भयो क्या मेरो खुट्टा।
विजयले ल्याइदिएको, अजयले ल्याइदिएको कि कसले ल्याइदिएको, किरणले?
खै ए, लास्टै दह्रो चाहिँ दह्रो हुन्छ नि, यो लेदरको हो नि त।
तर ऊ हुन्छ नि, यो फेरि दुखाउँछ नि त डरले फेरि, तर त्यस्तो चाहिँ नरमै।
यो त नरम बलियो चाहिँ यो हुन्छ, सजिलो चाहिँ यो रहेछ।
त्यो फेरि अलि ढुङ्गा केमा पऱ्यो भने फट्टै
अँ, जान्छ।
भित्र ठाउँ छ र के? मिल्दैन नि त्यो चार्जर। ऊ माथि कस्तो छ?
छोडिदिनु भयो, त्यो बाहिर भित्र राखिदिनु हुन्छ नत्र। अहिले आएर चार्ज गर्ने हुन्छ। कति छ र चार्ज?
छैन नि।
ए ल भयो, चार्जमा राखिदिनु न त, केही हुन्न।
राखिदिनु के, केही हुन्न।
किरा भन्छ यसलाई।
के हुन्छ अरे?
सिमीको पात खान्छ अब, यो खाएर भ्यायो नि।
पुरै खाएर भ्यायो त।
त्यही भएर जाँदा मार्ने मुटु।
ए नमार्ने, आच्छा यो मम्मी।
किराहरू त्यो इन्फेक्सन हुन्छ के।
यो मम्मी के भएको अहिले? म त के गर्नुहुन्छ भनेको त पुरै टाउको निमर्दै बस्दै गर्नुहुन्छ। अनि तपाईँले कतिवटा निमारेर नगर्नु है मम्मी, त्यो फोहोर आच्छा। के गरेको हो त्यो मम्मी? तपाईँ एउटालाई मारेर दुई तिनवटा मारेर हुन्छ र?
त्यसको त
त्यसको इन्फेक्सन त्यो के अरे त्यसको
इन्फेक्सन अनि त्यही माथि त्यसको त्यो रगतले झन् धेरै।
त्यस्तो घिनलाग्दो काम नगर्नु है।
ऊ यहाँ।
मम्मी त पुरा त्यो कसो हुन्छ नि, सेमीमा लाग्ने किरालाई त टाउकोमै निमर्दै फाल्दै निमर्दै फाल्दै गर्नु नि रहेछ।
यहाँ हो।
हो, यहाँ हो, हिजो चाहिँ भेटाएको। अनि उस गरेर फेरि यहीँ राखेको मम्मी। गोड्दै गोड्दै यहीँ राखेको।
त्यो त भैँसीलाई हाल्दै हुन्छ त।
खान्न, यहाँ कसले बोकेर लान्छ?
डोकोमा राखेर गयो भइहाल्थ्यो त अनि, होइन?
यो घाँस जाँदा एकन भारी लैजाने, एकन अँगालो लैजाने त सकिन्छ त नि।
पाउन।
यो घाँस।
ल लान्छ उता गङ्गाले।
खान्छ होला त नि मम्मी, हरियो घाँस पात।
अनि दुध पनि आउँछ, म त लैजान्छु।
खान्न खान्न को?
भाउजूले अब दुध खानको लागि हेर त।
अहिले भएपछि यो खाएर मरिजा।
खान्न।
खान्न हौ।
ए, यस्तो गरेर उखालेर कहिले सकिन्छ त?
ऊ त पोलदेखि यता आएको, त्यहाँदेखि उता छैन त।
बाफ्रे बाफ।
उता त भ्याएको।
म त
मैले त युरिया हाल्ने भन्दै कसरी हाल्ने यत्रो धेरै।
युरिया हाल्नु कति बेर लाग्छ र त्यो चारजनाले यो त्यो झार गोडे जस्तो उतिखेर हुन्छ।
अनि कसरी थाहा हुन्छ त नि कुनमा लगाएको छ कुनमा लगाएको छैन?
देखिन्छ नि त हौ, त्यही भएर त झार गोड्ने।
ल है, अब चाहिँ हामीहरू गाउँ के अरे काम गर्न लाग्यौँ। यो मकैमा झार छ त्यो सबै उखालेर फाल्ने, अनि त्यसपछि फेरि युरिया हाल्ने। अहिले तपाईँलाई त अलि यही देखाइदिन्छु कि झन् खै कहाँ छ यो भाउजू नाटकै गर्ने।
अहिले उता यहाँ पो सेपी छैन, अहिले हेर त उता कति सेपी छ।
खै त्यसरी एउटा एउटा उखालेर हुन्छ,
ला सिमी उखालिएको हो
यसो जरैबाट यसो गरेको
एउटा एउटा उखाल्ने हेर्न। जहाँ छँदै छैन त्यहाँ छैन है मम्मी।
उतातिर उतातिर
काम भन्दा
म चाहिँ यसो भिडियो मात्र गर्न आएको।
गर्छस् भिडियो मात्रै गरेर देखाउँछ।
1 घन्टा भयो होला नि मम्मी। 8 बजे सब्जी पाकेको थियो बल्ल, 8 बजे बल्ल त्यो ऊ पाकेको थियो के अरे निउरो। त्यसपछि त मैले फेरि त्यत्रो मासु पकाएँ।
अब सिधै हामी यताबाट सिधै गयो हुन्छ, भित्रपट्टि छैन गरी यतापट्टि छैन,
उता छेउमा छ
यो भित्रभित्र निकाल्नु,
छेउबाट सिधै। हात त्यस्तो हालत त्यस्तो भएछ, आँखाभित्र सबै माटो बसेर
जल्दी गर जल्दी। पसेछ आँखाभित्र, आँखामा जाने ठाउँ छ र जान्छ नि अनि
के बोलेको।
न त अब मुखा के अरे गाला जाँदो के अरे, गालामा प्वाल छैन, आँखामा प्वाल छ।
अब चाहिँ हामीले युरिया हाल्न लागेको छौँ, चिनी हाल्ने मकैलाई।
यो त ऊ जस्तो हुन्छ होला है, के अरे अजिनामोटो जस्तो।
गुलियो गुलियो। खानु त एकचोटि ट्राई गर्नु न, ट्राई गर्नु न एकचोटि भाउजू, ट्राई गर्नु न,
पोटास हो यो, पोटास
गर्नु न त नि, हुन्छ होला भनेको होइन नि।
रसायन। यो केबाट बनाउँछ होला है?
मलबाट बनाउँछ, केबाट बनाउने
के को मल हो? त्यही त मल त हो त नि, के को मल हो?
हो? मान्छेको गुबाट।
बनाए मान्छेको गुबाट पनि।
सो हामीले यो युरिया चाहिँ पुरै पाटाभरि यो बारीभरि लगाउनु पर्छ। हरेक मकैको जरा जरा झ्याउ लगाइसक्यो, झ्याउ लगाइसक्यो।
ल आज गनम मकै कतिवटा हुँदैछ?
ए भगवान्, तिमीहरू गनेर सक्छौ।
गर्नु आफै
यहाँ अहिले बाबाले आफूले लगाएर उ गर्छ नि।
गर्ने रे। ल तपाईँ गर्नु न त आज, तपाईँले त कतिवटा लगाउनु न। हालत खराब भइसक्यो।
यस यस हो, यति यति त्यति त्यति हालेर जाने हो।
अब युरिया हामी 8 बजी 8:30 बजी छिरेको, यहाँ 10:30 बजिसक्यो।
एक ठाउँ मात्रै हो, त्यो सबै एक ठाउँ मात्रै हो, तिमी त डबल डबल
10:30 बजीसम्म चाहिँ घाँसको झार फाल्यौँ।
त्यो दुईवटा छ नि त,
ए दुइटा, दुइटा ल।
अब चाहिँ फेरि युरिया हाल्ने, थोरै थोरै हाल्ने, धेरै धेरै नहाल्ने। भयो यहीँदेखि स्टार्ट नगर्नु न भाउजू, उताबाट स्टार्ट गर्ने के, अनि हिँड्नु।
जाऊँ न त नि, चेक गर्दा नि नदिने।
लास्टै झ्याउ हुने रहेछ।
झ्याउ भयो।
यसरी कहिले सकिने पनि अझ 1 घन्टामा सकिन्छ भन्नुहुन्छ।
आयो अब हामी
प्रत्येक मकैलाई खुलाइदिए जस्तै, भात खुलाइदिए जस्तै गरेर खुलाइदिनु पर्ने। छ्यालाई हिलो हिलो भइसक्यो। ल भाँच्यो क्या मकै, लास्टै गाह्रो भयो पुरै। यो
अझै हाल्दै भन्नुहुन्छ
कहाँ
बिच बिचमा
बिच बिच भन्नु।
हालेको त्यहाँ तैँले छोडेको हाल्दै आएको
त्यही त के, तपाईँले छोडेकोमा हालेको के अरे, उता सबै ठाउँमा हालेर आएको। यो
गाह्रो भो मलाई जिउन यहाँ हो यो काम गरेर,
अझैले उसमा हाल्छ जुन त्यो कहाँ राखेको थियो त्यो
गाह्रो भो मलाई जिउन यहाँ हो यो काम गरेर, घर जाम अरे।
तपाईँको टाउको भयो। अब यतिमा हाले यहाँ हाले
मैले गरेको होइन, बाबाले गर्नुभएको यहाँ। घर जाम अरे यति छिटो भ्याएर, घर जाम अरे, घर जाम घर जाम।
खै हाल्ने हाल्ने
रहेछ नि त।
बाउजूकोमा हाल्दैन कताबाट
निकाल्नु अलिकति। यहाँ हात हेर्नु कस्तो भयो, मम्मीको नि हालत त खराब भएर छ।
यहाँ भोकले यहाँ पेट टाढियो।
बाजु जङ्गली जस्तो देखिन,
नगराउनै यहाँ रिस उठा बेला आले पनि फुटाइदिन्छु अनि
मुखभरि पुरै पाछ्यो।
ल
मम्मीको त्यस्तै भएछ, मेरो हालत त्यस्तै भयो।
अब यो छैन पो, अब यति छ त्यहाँनिर यही त हो।
बा हजुर फेरि त्यो पनि हो।
भयो नि त्यो त तिमीहरूले उ गरेर हात खुट्टा डुलाउँदै ओर्दा त मैले लगाइसक्छु कि त्यहाँ त।
मऱ्यो।
अब यो चिमट
यो पात कहाँ राख्ने? ए पात रे फुल, यो प्लास्टिक।
हो त्यो हँसी बनाउन राख अहिले हँसी।
म बाघसित लडेर आएको तेरो अनुहार चिथारे भन्नुपर्छ।
रिस उठ्दो।
त्यो काम पनि गर आधा छोडेको।
हानिदिन्छु अहिले भ्वाक्कै, अहिले पुऱ्याइदिन्छु पल्लो छेउमा अहिले।
पछाडि लाउँ।
एउटा सुन्तलामा हालेर चेक गरेर।
अँ हालेर चेक गरौँ न अहिले। अति अत्याचार भयो आज।
भयो।
यो मकैले हामीलाई अत्याचार। यहाँ भ्याएको भनेको यही हो, खै भ्याएको।
बाउले नहालिदिनु भयो।
भयो, सक्यो रहेछ यता।
खोइ त ल्या, मैले उता पछाडि हाल्छु।
लाउनु।
काटो काटो तिम्रो बाले घाँस
ल सक्यो फाइनली यार, सक्यो।
केमा हाल्छु? उता हिँड उता।
हेर्नु त हात मेरो
रातै रातै भयो त्यो कहिले उनीहरू यहाँ बटम
सुन्ने हो कि, हेर्नु न सुन्ने र
पासेर अब यिनीहरूले गएर हात धुनु ल यो अझ कामै छ थर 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 बानी नपरेर हो।
पाछेर पुरै सुन्ने। मैले युरिया त मैले आजै हालेको है, पहिला नै हालेको थिएन।
सानोमा हाल्नु नथ हाल्नु।
हालिनँ है मैले युरिया। लाउनु।
कति गर्छ भयो त्यो दुन त दिन्न होला।
यो मम्मी फेरि बोल्नुभयो, मैले भैँसी दुहुन लागेको छु, हाम्रो यमराज दुहुन लाग्यो। दुहुन्छ है, मैले पहिला दुहेको भैँसी दोसेन होइन, दोसे त अस्ति नै एकचोटि दोसे त पहिलाचोटि पहिला।
कहिले हो?
म अहिले भैँसी दुहुन लागेको छु, तर यो हाम्रो भैँसी चाहिँ अलिक डेन्जर छ कि, हान्छ, खुट्टा चलाउँछ अनि सिङ चलाउँछ होइन। अनि मैले चाहिँ अहिले उस गर्न लागेको छु। मम्मीले चाहिँ सुरुमा चाहिँ भयो के अरे दुध पखाल्नलाई चाहिँ यसलाई पाडालाई दिन लागेको छौँ। पानी पऱ्यो त फेरि पाडाले उस गरिसकेपछि चाहिँ ओइ के हो अरे ढ्याममा हानिदिन्छु अहिले। मलाई नहान है, मलाई नहान है, नहान है, है आछि ल भनेको कि नै भनेको, मलाई नहान है। के गर्छ? मैले दुन्छु है, तिमीलाई नहान है, है ल नहान ल, मैले दुन्छु अब तिमीलाई।
ल है म
म धुन्छु, नधो न केही नगर है, उता फर्क न, उता फर्क, म धुन्छु, म धुन्छु, न केही नगर है, उता फर्क न, उता फर्क, म धुन्छु, म धुन्छु।
भो दिन्न दिन्न।
ए उता फर्क्यो भन्छु अहिले।
दिन्न हौ दिन्न दिन्न।
अहिले
दिन्न दिन्न।
अहिले हान्छु अहिले।
भैँसी पाडा।
के अरे यसको नाम?
काले।
काले। न म तिमीलाई दुन्छु के, मैले दुन्छु, नगर न, म दुन्छु, नगर न, प्लिज प्लिज।
छोड मैले दुन्छु उ गर्छु अहिले, तै पनि दिन्न अहिले।
काले दुन्छु भन्छु म, त्यसो नगर न प्लिज प्लिज। ए चाक नफर्काउ।
भो दिन्न आइज।
ल आऊ, एकचोटि मात्र दिन्छु।
कति के हालको
दिएन मलाई त कस्तो।
आइज आइज।
मलाई दुध दिएन, मलाई पत्याएन अहिले। भाउजूले मम्मीले दिनुहुन्छ। हेर्न मम्मीलाई त दिएको।
यो नचिच्यान हौ।
ए ल ल म गएँ,
खोजे।
म गएँ है त, म गएँ गएँ गएँ। ल तिमीले नहेर त्यसो।
यो
दिएन मलाई।
किन उस गरोस् त नि अनि त्यसरी त्यहाँ। ला
दिएन, मम्मीलाई पनि दिएन।
नाटक गर्न किन गएको क्या खुब अहिले दुध खान नपाओस् त।
त एउटा चाहिँ ला दिएन।
नजानु भनेको त नि अझै।
हेर्नु, अर्कोले दुध खान पाइन् भनेर। आज मैले गर्दा भैँसीले दुध दिएन। पिटेर झन् देला त नि।
कसैलाई पनि दिन्न क्या, अब त्यही भएर त नचल्नु भनेको मैले अघि नै भनेको होइन। फेरि एकछिन यसो गरौँ न, एकछिन पाडा छोडेर फेरि जानु न। नाटक नौटङ्की क्यामेराम्यान बन्नु।
त्यसले नगर्नु नि।
अब बिग्रि।